तपाईँको एक पैसा तलमाथि नगर्ने एक नम्बरमा। दोस्रा नम्बरमा आफ्नो परिवार, घर परिवारलाई त्याग गरेर आफ्नो गाउँ समाज अनि तपाईँको देशको लागि चाहिँ सबै कुरो
हर्क साम्पाङको काम व्यवहारप्रति, अभियानप्रति पूर्ण विश्वास।
विश्वास मन पर्छ।
अघि हजुरहरूले सहयोग ल्याउँदै गर्दा, हस्तान्तरण गरेर उहाँ बोल्दै गर्दा अन्तिममा भावुक पनि हुनुभयो होइन?
हजुर,
तपाईँले थाहा पाउनु पनि भयो होला होइन?
थाहा पाइयो।
साल्पा सिलिन्चुङकै माटो चाहिँ त्यहाँ ल्याएर किन राख्नुपर्ने हो मामा?
त्यो
केही छ होला त्यसको किंवदन्ती?
चाहिँ उहिले अब यसको किंवदन्ती के छैन, अघि बाजे बोजूहरू त शिकार खेल्दै गए, सिलिचुङमा पुगेर उनीहरू तपस्या गरे।
ए
ब्रान्डहरू हुन्छ नि नाइकी भनेपछि है एकदम छ नि, त्यस्तै खालको एउटा तपाईँको ब्रान्ड चाहिँ तपाईँको यही हो। तपाईँको एक पैसा तलमाथि नगर्ने एक नम्बरमा। दोस्रा नम्बरमा आफ्नो परिवार, घर परिवारलाई त्याग गरेर आफ्नो गाउँ समाज अनि तपाईँको देशको लागि चाहिँ सबै कुरो जिउ ज्यानलाई चाहिँ राखेर तपाईँले काम गर्नुहुँदैछ। यो दोस्रा ब्रान्ड हो तपाईँको। तेस्रामा सुम्निमा पारुवा निर्माण, यो चाहिँ त यो तपाईँको यसले समयमा सकिँदैन भने अझै तपाईँले आह्वान गर्नुहोस्, हामीहरूको उब्रेको बाब्रेको हामी अझै पनि सहयोग हो नि, गर्नुपर्छ के हो। यसलाई चाहिँ जसरी पनि छिट्टो कार्य सम्पन्न गर्नेतिर चाहिँ लाग्नुहोस्। यसमा मैले त अहिले भनिहालेँ, अझै हामी इन्डिभिजुअल्ली, म ग्रुपमा त भन्न सक्दिनँ त होइन, हाम्रो किराँत राईहरू सबैलाई म भन्न सक्दिनँ, तर आफ्नो क्षमताले अझै पनि तपाईँहरूको यो कार्य सम्पन्न हुनको लागि कठिनाइ आयो भने अझै भन्नुहोस्, हामी सकेको सहयोग गर्छौँ है। हजुर, त्यस कारणले गर्दा हस् तपाईँको समय।
हुन्छ ल, लाग्नु पर्यो म चाहिँ अहिले। ल अहिले यसो अब त्यहाँ नुहाइ धुवाइ गर्नु पर्यो है त। भेट भइयो।
भर्खरै सुम्निमा पारुहाङको लागि पनि सहयोग गर्नुभयो दाजु होइन?
हजुर हजुर
अनि पोका खानेपानी योजनाको लागि पनि है।
हजुर
यो कति विश्वास लाग्छ होइन? यति धेरै ठुलो आर्थिक सहयोगहरू लिएर चाहिँ धरानको अभियानलाई, मेयर साम्पाङको अभियानलाई दिनुहुन्छ, अलिकति भनिदिनु न, यो
हजुर। हामीलाई चाहिँ त्यो विश्वास लागेर नै अहिलेसम्म है सहयोग गरिरहेको छौँ, पहिल्यैदेखि पनि र अझै पनि गरिरहेको छौँ भन्ने मेरो मन
विश्वास लाग्छ भनेपछि हर्क साम्पाङको काम व्यवहारप्रति, अभियानप्रति पूर्ण विश्वास।
विश्वास भएर त हामीले अहिलेसम्म सहयोग गरिरहेका छौँ। उहाँले विश्वास छ।
उहाँमा त्यस्तो के छ र दाजु खास त्यति धेरै विश्वास लाग्छ हजुरलाई?
उहाँ अब उहाँ इमान्दारी हुनुहुन्छ होइन, कसैको त्यो तलमाथि उहाँले गर्नुहुन्न, उहाँ पहिल्यैदेखि बोलिरहनु भएको छ।
हजुर हजुर
त्यही भएर नै उहाँको कामदेखि सबैले हामीलाई अहिलेसम्म
हजुर। अघि हजुरहरूले सहयोग ल्याउँदै गर्दा, हस्तान्तरण गरेर उहाँ बोल्दै गर्दा अन्तिममा भावुक पनि हुनुभयो होइन?
मनपर्छ। हजुर,
तपाईँले थाहा पाउनु पनि भयो होला होइन?
थाहा पाइयो हुनुहुन्छ उहाँको।
छिट्टै नै भावुक पनि हुनुहुन्छ कि उहाँ, किन होला जस्तो लाग्छ हजुर?
उहाँले चाहिँ मलाई चाहिँ विश्वास गरेर सबैले मलाई गर्नुहुन्छ र भन्ने चाहिँ उहाँको मनमा जान्छ होला नि, उहाँको भएको होइन,
हजुर, तपाईँहरूले दिनुभएको त्यो आर्थिक सहयोगले छिट्टै अब माथि सुम्निमा पारुहाङको त्यो विशाल मूर्ति पनि बन्दैछ। तपाईँहरूले ल्याएको त्यो आर्थिक सहयोग देखेर पनि सायद उहाँमा एक किसिमको भावुकता भएको होला सायद है।
हुनसक्छ उहाँले त्यस्तै
युकेमा बसेर हेर्नुहुन्छ धरानको अभियान?
एकदम मन
धेरै हेर्नुहुन्छ है?
100% सबै।
राम्रो लाग्छ?
मेरो आवाज मिडिया अब सुनसरी धरान सबै मिडियाहरू मलाई।
सबैमा हेर्नुहुन्छ?
हजुर, उहाँ आउने के अरे हाम्रो भाइ युके
हजुर हजुर। क्लिक धरान।
क्लिक धरान सबै हेर्छन्।
हजुर के भन्यो? हजुर, विदेशमा बसेर हेर्दा र अभियानलाई अथवा यहाँ आएर हेर्दाखेरि महत्त्वको हिसाबले विदेशमै बसेर हुन्छ होला होइन? यहाँको महत्त्व, यो अभियानको माया हुन्छ नि
हजुर, हामी विदेशमै बसे पनि आफ्नो देशको आफ्नै उसलाई नै माया गरेर लागिरहेको, त्यही भएर पनि हेरिराख्नु क्या तपाईँहरूलाई सबैलाई होइन, के हुँदैछ डिटेलमा तपाईँको।
उहाँ विदेश बसेपछि। हजुर, त्यस्तो विदेशमा बस, विदेश सबै हेर्नुहुन्छ, धरानको अभियानहरू धेरै हेर्नुहुन्छ
एकदम यसो चिया खाने, बिहान ब्रेकफास्ट खाने, दबाई पानी खाँदा पनि त्यही लगायो, युट्युब नै हो नि सबभन्दा धेरै चाहिँ धरानकै एकदम डिटेलमा, अरू चाहिँ त्यही हो।
युट्युबै धरानकै त।
अनि उतातिरको अब हाम्रो
हजुर हजुर।
नेताहरूको होइन त्यस्तै छन्।
एउटा प्रश्न सोध्न चाहे दाजु होइन, नेताको कुरा गर्दै गर्दाखेरि
हजुर
युकेमा पनि तपाईँहरू हुँदा कोही कोही बेला जमघट हुन्छ नि त, त्यहाँ पनि हर्क साम्पाङ चाहिँ ठिक छैन भन्ने कोही कोही निस्किन्छ कि निस्किँदैनन् त्यहाँ?
हजुर। 100मा 400-500 जना एउटा दुईटा चाहिँ छन् है।
एक दुईजना चाहिँ निक्लिन्छ।
त्यो चाहिँ किनभने उहाँहरू चाहिँ अब पार्टीको हुनुहुन्छ नि त, उहाँ पनि होइन, उहाँ पनि छ नि पार्टी काङ्ग्रेस एमाले, त्यसो यो के अरे एउटा दुईटा चाहिँ सुनिन्छ किन, तर प्रत्यक्ष उसमा भनेको त मलाई त्यति साह्रो सुन्दिनँ, तर कतै दाहिनेमा कतै सुन्दाखेरि एउटा दुईटा चाहिँ विरोधीहरू हो एउटा दुईटा चाहिँ
कोही कोही उहाँ पनि छ। कोही कोही चाहिँ निक्लिन्छन् त्यहाँ। यो अहिलेसम्म मैले सोधेको थिएन कि छैन, तर त्यहाँ पनि कतै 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 जाँदा त्यो ग्यादरिङमा कोही कोही त्यहाँ चाहिँ हुन्छन्, हर्क साम्पाङ काम लाग्दैन है भन्ने खालको पनि।
प्रत्यक्ष अब उसमा बोलेको त सुनेको छैन, तर त्यो पछाडि क्या ब्याक उसबाट त्यो त हजुर।
हजुर पछाडि हुन्छ हुन्छ, त्यही त मैले एकजना सुनेको थिएँ होइन, ए धरानमा चाहिँ नि हर्क साम्पाङले त्यहाँ जनतालाई चाहिँ जुदाएर युकेमा आएछ भनेर पनि भन्थे अरे कतिपय मान्छेले, सुनेको मैले होइन
हामीले पनि त्यही हो सुनेको, कति भन्यो नि त।
है। युकेमा आउनुभयो अस्ति,
अर्को चाहिँ यहाँको सबै त्यो भएको लिएर पनि उता भाग्यो भन्ने भनेको त
त्यसो पनि भने होइन। अस्ति युकेमा आउनु भएको थियो, त्यति बेला मेयर साहबलाई भेट्नु भएछ हजुरहरूले होइन?
भेट्यो। अब प्रत्यक्ष चाहिँ उहाँसँग अब किनभने त्यहाँ त 400-500 मान्छे मासमा होइन, अब जो जो चाहिँ अब उहाँ इन्ट्री हुने ठाउँमा जो अगाडि अगाडि उहाँहरूले चाहिँ अलिकति उ गर्नु पनि अब हामी चाहिँ अलिक अब पछाडि हुने, हात मिलाउने प्रत्यक्ष बोल्नु चाहिँ पाइएन, तर उहाँको सबै वक्तव्यहरू सबै असुन्यो।
मास थियो, साध्यै थिएन होला, साइडमै हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो होइन, पाइएन होइन। हो हो हो, सुन्नुभयो हजुरले।
हजुर
अब युकेमा जाँदाखेरि मेयर हर्क साम्पाङको परिकल्पना हाम्रै पिता पुर्खा होइन लाई चाहिँ म पनि सहयोग गर्छु भनेर हजुरले भन्नुभएको रहेछ ह्यारोमा
हजुर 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 नाम पनि दिएको हजुर यहाँ।
त्यहाँ दिनुभएको थियो र आज स्वयं आफै आएर दिने तपाईँको चाहना थियो, आफै स्वयं आएरै
हजुर हजुर म अब मेरो आउने प्रोग्राम थियो नि त ठ्याक्कै अब यही बेला आउने अनि यहीँ दिन्छु भनेर मैले चाहिँ उहाँ चाहिँ प्रतिबद्धता दिएको थिएँ।
ए प्रतिबद्धता यहाँ आज जाहेर गर्नुभयो है।
हजुर हजुर
लाउरेहरूले भोपुहरूले बोल्दैन मात्रै, काम व्यवहारमा पनि ल्याउँछ।
हजुर त्यो हाम्रो हेरोमा चाहिँ बेलुकाको प्रोग्राम थियो फेरि साँझको, अनि फेरि हाम्रो हल चाहिँ अलिक सानो थियो क्या, अनि कति मान्छे त अब 100-150 मान्छे त उभिएर नै बिचराहरू, हामी चाहिँ अलिक अगाडि गयौँ र सिट पाइयो
हजुर ए बाँकीहरू बाहिरै भए, फर्किए।
यस्तो होइन, पछाडि यस्तो साइड साइडमा वालको साइडमा बसेर अब त्यस्तो अनि मान्छे धेरै नै भयो।
ए त्यस्तो अवस्था थियो है हर्क साम्पाङको भनाइ।
फेरि हाम्रो चाहिँ अलिकति सानै हो त्यो फुटबल क्लबको त्यो हो क्या, त्यो हारो बोरो
हजुर ए हर्क साम्पाङको भनाइ सुन्नलाई, वचन सुन्नलाई चाहिँ त्यति धेरै विदेशमा हामी आतुर थियौँ,
त्यहाँ भएको थियो। हजुर जहीँ पनि हाम्रोमा पनि त्यस्तै होइन, तर त्यति मान्छे हुन्छ जस्तो सबै अभाइलेबल थिएन।
जहीँ पनि थिएन।
त्यही भएर अब उहाँले अर्गनाइज गर्ने मान्छेहरूले पनि त्यो हुन त त्यो ठाउँमा त्यति साह्रो ठुल्ठुलो हलहरू छैन, अल्लरसरमा अब ठुलो हो, त्यहाँ पनि अटेन अरे मान्छे अब 400-500को उ गरेको रहेछ होइन,
ठुलो हो, त्यहाँ पनि अटेन। भनेपछि यो हर्क साम्पाङको इमान्दारिता, विश्वास हो।
कति चाहिँ इमारत उहाँको विश्वास
हाम्रो नेताहरू त अहिले विश्वास गुमिसके भन्छन् होइन,
हजुर
हर्क साम्पाङले अहिले बचाउँदै गरेको जस्तो लाग्छ कि लाग्दैन दाजु?
एकदम
त्यो नेताहरूको त्यो एउटा छवि हुन्छ नि, तपाईँहरूले विश्वास गर्नुहुन्छ नि त यति धेरै होइन?
हजुर हजुर
आज कस्तो लाग्यो त उहाँलाई स्वयं भेटेर
प्रत्यक्ष रूपमा हजुर एकदम खुसी
दिनुभयो होइन, उहाँकै सामु खुसी हुनुहुन्छ?
खुसी।
हजुरको शुभ नाम?
मेरो डिक बहादुर है, मेरो जन्मथलो चाहिँ खोटाङ सुङदेल, सुङदेल माथि, हालमा चाहिँ यहाँ धरान 17 केएमके मार्ग, यो हङकङ रोटीकै यसो भित्र पर्छ, यहीँ बस्छु।
खोटाङ सुङदेल। ए ए ए ए ए
अनि अहिले हालमा चाहिँ मेरो युकेमा छु भनौँ है। ल
ल युकेमा बस्नुहुन्छ।
है,
अब कहिले फर्किनुहुन्छ? कति दिनको बसाइ भयो?
मेरो 3 हप्ताको उहाँदेखि आएको र जाने गरेर।
3 हप्ताको भयो, अब फर्किनुहुन्छ।
हजुर
ल शुभ यात्रा दाजु होइन।
हवस्, ल धन्यवाद है,
फेरि हामी यहाँको गतिविधिहरू प्रत्यक्ष रूपमा देखाउँदै गर्छौँ होइन, पक्कै पनि उहाँ हेरिदिनु होला होइन, जे छ त्यो कुरा देखाउँछौँ मेयर साहबको है।
बोल्ने पाउनुभयो। हजुर हामी पनि हेर्छौँ। हजुर हजुर एकदम एकदम हवस्, thank you, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल
हस् हस् हस्। ल दर्शकबिन, भर्खरै युकेको जुन चाहिँ हेरोमा प्रतिबद्धता गर्नुभएको रहेछ उहाँले, त्यो प्रतिबद्धता गर्नुभएको आर्थिक जुन चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ त्यो चाहिँ भर्खरै मेयरज्यूलाई चाहिँ कै बाहुलियत मेयरज्यूकै सामुमा चाहिँ नै उहाँले हस्तान्तरण गरेर गइसक्नु भएको छ।
हवस्।
दर्शक महानुभाव, यहाँबाट मेयर साहब पनि गइसक्नु भएको छ। अब भने चाहिँ अफिसपट्टिबाट जानुहुनेवाला छ। त्यही हो, आज अत्यन्तै ठुलो सहयोग एकैजनाबाट चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ नि सहयोग ल्याउन अथवा यहाँ हस्तान्तरण भएको छ। दर्शक महानुभाव, भने एउटा नयाँ खबर मेयर साहबले अघि मात्रै दिनुभएको छ। त्यो भनेको चाहिँ साल्पा सिलिचुङको चाहिँ नि माटो ल्याएर चाहिँ यो हाम्रो चिन्डो डाँडामा जहाँ विशाल प्रतिमा बन्दैछ, चिन्डो डाँडामा सुम्निमा पारुहाङको त्यस ठाउँमा चाहिँ साल्पा सिलिचुङको चाहिँ नि माटो ल्याएर चाहिँ सुरुमा त्यहाँनिर राख्ने भन्ने खालको कुरा छ। त्यो भन्दै गर्दाखेरि मेयरज्यू निकै भावुक पनि हुनुभयो। दर्शक महानुभाव, साल्पा सिलिचुङमा रहेको त्यो माटो ल्याएर चाहिँ त्यहाँ राख्ने भनेको त्यो धेरै समय छैन भन्ने खालको कुरा पनि यति बेला मेयर साहबले जानकारी दिनुभयो र हामी सबैको लागि खुसीको खबर पनि हो। दर्शक महानुभाव, दत्त मामा एकैछिन यो नखाइकन होइन, अघि भर्खरै एउटा खुसीको कुरा के सुनाउनु भयो भने मेयर साहबले होइन, साल्पा सिलिचुङको माटो पानी माटो ल्याएर चाहिँ चिन्डो डाँडामा राख्ने
पानी ल्याएर माटो। हजुर
त्यो पनि सरसल्लाह आइराखेको छ अरे। त्यो राख्ने दिन पनि धेर समय छैन भनेर भन्दै हुन्थ्यो। अब समय अलिक हुन्छ नि छोटिएको, त्यो समय निकै
अब समय छिटो
लामो थियो, अब ओर आएको हो भन्न मिल्छ।
हजुर। भनिसके त यो माघ चाहिँ सङ्क्रान्ति 1 गते चाहिँ राख्दा राम्रो हुन्छ जस्तो लागेको छ मलाई चाहिँ, मेरो भनाइ चाहिँ।
तपाईँको भनाइ चाहिँ मेयर साहबसँगको सल्लाह त होइन नि हो।
होइन, यो चाहिँ मेरो चाहिँ सोचाइमा माघ 1 गते राख्यो भने राम्रो हुन्छ होला मलाई जहाँसम्म लागेको छ। किनभने हाम्रो यो हाम्रो राई लिम्बूहरूको चाडहरूको यो ठुलो चाड हो माघे सङ्क्रान्ति।
त्यो माटो र पानी त्यहाँ ल्याएर राख्ने दिन ठ्याक्कै सरसल्लाह चाहिँ भएको छ कि छैन हजुरहरूको?
भएको छैन है। र आज मेयर साहबले भन्नुभयो, अनि त्यो भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो माघ 1 गते राख्यो भने राम्रो हुन्छ होला जस्तो लागेको छ।
हजुर। अब भनेपछि अब त्यो माटो त्यहाँ ल्याएर राख्ने भन्दै गर्दाखेरि साल्पा सिलिचुङकै माटो चाहिँ त्यहाँ ल्याएर किन राख्नुपर्ने हो मामा?
हजुर, त्यो
केही छ होला त्यसको किंवदन्ती?
चाहिँ उहिले अब यसको किम्बदन्ती के छैन, अघि बाजे बोजूहरू त शिकार खेल्दै गए, सिलिचुङमा पुगेर उनीहरू तपस्या गरे, अनि ती तपस्या गरेर उहाँहरू बसेर त्यहाँ अल्पिए, अनि उहाँहरूको शक्तिको पीठ पर्यो त्यहाँ पनि।
ए ए भनेपछि यो
अनि त्यही पीठलाई चाहिँ अब हामी पनि यो चिने डाँडामा यो धान नगरीमा पनि उहाँहरूलाई तपाईँहरूको आत्मा पनि आएर बसोस् भन्ने हो खास आत्मा, उहाँहरूको आत्मा चाहिँ राख्यो भने हामीलाई जति पनि यो हाम्रो जीवन भनेको आत्मासँग जोडेको हुन्छ र जति पनि धामी देवन्तरी बन्ने देउता बन्ने सबै मानिस जन्मेर भएको हो।
ए खास चाहिँ हो
त्यसले गर्दा जुनैको चिजको पनि इतिहासलाई नै हामीले यो अहिलेको समयमा त्यही इतिहास नै हामीले राखिन्छ। जस्तै जिजस क्राइस्ट भन्छ नि होइन, उहाँको इतिहासलाई राखेको हो।
हो
बुद्ध भनिन्छ, बुद्धको इतिहास राखेको, शिव पार्वती भन्छ, उहाँहरूको इतिहासलाई राखेको हो। त्यो जस्तै अब सुम्निमा पारुहाङ भन्ने शब्द चाहिँ अब त्यस्तै शिवजी पार्वती भने जस्तै हो।
भने जस्तै
अब लिम्बूहरूको पनि अब हिमाथेबा भन्ने, पारुहाङ मारुहाङ भन्नेहरू पनि तिनै हुन्, उहाँहरूकै एउटा then हो।
योमा थियो बा।
र हामीले चाहिँ कसरी छुट्याउनु अलिक नसकेको मात्र हो। र त्यसरी नै हामीले एउटा भनेर राखिन्छ। हिजो ती पुर्खौलीहरूको आस्थालाई मान्नुको लागि चाहिँ हामी गर्छौँ। हरेकले जस्तै अब प्लेन उडाउँछ, उडाउनुभन्दा पहिला ढोक्छ, त्यही पित्रलाई ढोगेर उडाउँछ होइन, पानी चलाउँछ, त्यही पित्रलाई गर्छ।
गाडी चलाइन्छ त्यही गरिन्छ, कुनै मूर्तिहरू देखिन्छ त्यसलाई नमस्ते गरिन्छ। यी भनेको आत्मालाई एउटा विश्वास, आत्मा शान्ति, आत्मामा हुनुपर्नेहरू चाहिँ।
के छ अहिले पछिल्लो समय यो जग्गा खरिदको प्रक्रिया चाहिँ अब अन्तिम अन्तिममा पुगेको हो?
अन्तिम अन्तिममा पुग्यो, अब धेर छैन होला। अब यो त्यो पनि अब यस्तो हुन्छ। अब त्यसको चाहिँ मैले सुन्दाखेरि राजेन्द्रसँग कन्ट्याक्ट गर्दाखेरि अब दाजु
त्यो डिपार्टको त तपाईँलाई त थाहा त हुँदैन, तपाईँ त यता आर्थिक संयोजक हुनुहुन्छ।
तर संयोजक छु, तर पनि उहाँलाई बेला बेला मेरो सोध्ने गर्छु, अब दाजु धेर छैन, अब छिटै अब हाम्रो काम हुन्छ, अब प्रक्रिया यही हो। अब एउटा घर उठाउनु पर्यो भने एउटा उठाउनु पर्यो, उसले पनि अर्को ठाउँ हेर्नुपर्छ, त्यतिकै उठ्नु मिल्दैन। त्यस्तै त्यस्तै आधारले गर्दा अलिक ढिलो भएको हो।
ए भनेपछि लगभग लगभग त्यहाँ जग्गा खरिदको प्रक्रियाहरू त कम लगभग लगभग अब त्यो पैसा उठी पनि सक्यो भन्दा नि हुन्छ।
अनि सक्न अब उनीहरूलाई 35 दिनको म्याद दिएको छ, त्योभित्र तपाईँहरू उठिदिनुहोस् भनेका छौँ हामी।
ए ए ए
हो त्यस्तै त्यस्तैहरू बाधाले चाहिँ अड्किरहेको हुनाले अलिक ढिलो भएको हो।
ए ए ओहो, बहुत खुसीको कुरा।
अब उनीहरूलाई पनि त ठाउँ चाहियो, आफू ओडारमा आफ्नो गुफामा, आफ्नो गुफामा पस्नु पाउनु पर्यो।
उहाँहरूलाई पनि स्थापित हुनु पर्यो होइन, पाउनु पर्यो,
अब अर्का गुफामा बस्दा त मारिहाल्छौँ, र उनीहरूले पनि आफ्नो गुफामा प्रस्थानको लागि चाहिँ अब ठाउँ समय दिनु पर्यो, होइन र?
मारिहाल्छ।
हो नि, अब यो गुफा त हो नि, घरहरू गुफा त हो नि।
ओहो, पक्कै भनेपछि त्यहाँ बस्नुहुने जति पनि स्थानीयहरू हुनुहुन्छ 35 दिने म्याद अहिले दिनुभएको छ।
अब 5 इन्च 35 दिने अल्टिमेट दिएको छ
त्यति भनेको चाहिँ तपाईँहरू आफ्नो आफ्नो ठाउँमा गएर व्यवस्थित हुनुहोला, बस्नुहोला होइन, त्यो समय हो त्यो चाहिँ।
ठाउँमा। हजुर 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 हजुर
अलिकति साल्पा सिलिचुङको कुरा अघि उठ्यो होइन, हाम्रा पिता पुर्खाहरू चाहिँ त्यहाँ गएर
हजुर
शिकार खेल्दै त्यहाँ पुगेको
पुगेको अघि तिनीहरू त्यसरी पुगेको साल्पा सिलिचुङ, अनि यो माथि शङ्खसभा यी इत्यादि, यो सभा पोखरी, उता यो तपाईँको यो जति पनि हिमाली भेगहरू उहाँहरूको एउटा देव देवताहरूको वासस्थान भन्छ।
सभा पोखरी। ओहो, ए
फोहोर मैलामा बस्दैन देव देवताहरू, उडेर जान्छ। हो हजुर, त्यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यस्तै।
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद मामा है। हस् दर्शकबिन, साल्पा सिलिचुङकै माटो चिन्डे डाँडा अथवा सुम्निमा पारुमा बन्दै गरेको चिन्डो डाँडामा किन ल्याएर राख्ने भन्ने विषयमा उहाँले प्रश्न पारिसक्नु भएको छ।
Thank you.
धेरै धेरै धन्यवाद सम्पूर्णमा। अहिले भने म दिपेश हाम्रो बिदा हुन चाहन्छु। सबैको जय होस्।